Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
जेठ 6 गते हुने बागमती प्रदेशबाट प्रतिनिधित्व गर्ने राष्ट्रिय सभाको सदस्यको उपनिर्वाचनमा स्वतन्त्र उम्मेद्वार डाक्टर खिमलाल देवकोटाको विजय सुनिश्चित बनेको छ। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, यादव निकट जसपा, माधव नेपाल निकट नेकपा एमाले गठबन्धनका साझा उम्मेद्वार देवकोटालाई एमाले निकट केपी ओली समूहको समेत केही मत जाने भएपछि यस्तो स्थिति देखिएको हो। गृहमन्त्रीको लोभमा एमाले बनेका रामबहादुर थापा बादललाई पार्टीभित्रको शक्ति सन्तुलनका लागि हराउनै पर्ने ओली समूहको बाध्यताका कारण यस्तो तयारी गरिएको स्रोतले जानकारी दिएको छ। गोप्य मतदान हुने भएकाले यसलाई सफल कार्यान्वयन गर्न ओली समूहका केही नेतालाई जिम्मेवारी सुम्पिएको बताइएको छ। यस निर्वाचनमा गृहमन्त्री समेत रहेका थापा नेकपा एमालेको उम्मेद्वार हुन्। गठबन्धनको साझा उम्मेद्वार हुनु परेका कारण डाक्टर देवकोटा स्वतन्त्र उम्मेद्वारका रूपमा छन्। त्यसो त चुनावी मैदानमा नेपाल मजदुर किसान पार्टी नेमकिपाबाट कृष्ण तामाङ पनि छन्, तर चुनावमा थापा र देवकोटा बीच नै प्रतिस्पर्धा हुनेछ। यो निर्वाचनमा प्रदेशको 119 सदस्य, स्थानीय तहका 238 प्रमुख र उपप्रमुख तथा 109 प्रदेश सभा सदस्यले मतदान गर्नेछन्। राष्ट्रिय सभाको निर्वाचनमा प्रदेश सभाका सदस्य, स्थानीय तहका प्रमुख एवं उपप्रमुख मतदाताका रूपमा रहेको व्यवस्था छ। प्रत्येक प्रदेश सभा सदस्यको मत बराबर 48 मतभार गणना हुन्छ। त्यस्तै स्थानीय तहका प्रमुख र उपप्रमुख दुवैको मतभार समान 18 रहेको छ। बागमती प्रदेशमा नेकपा एमाले नै ठूलो दल रहेको छ। एमालेसँग प्रदेश सभाका 57 जना स्थानीय र तहका 133 जना मतदाता रहेका छन्। यसअनुसार एमाले विभक्त नहुँदा देशको 2836 र स्थानीय तहको 2394 गरी कुल 5103 मत एमालेका उम्मेद्वार थापाले पाउनुपर्ने हो। यो भनेको विजयको लागि भारी मत हो। यद्यपि पार्टीगत रूपमा देवकोटा माधव नेपाल निकट उम्मेद्वार भएकाले एमालेको मत विभाजन हुने निश्चित छ। एमालेका 133 जना स्थानीय तहका उपप्रमुख मध्ये 38 जना प्रमुख तथा उपप्रमुख माधव नेपाल पक्षमा खुलेका छन्। यो भनेको 684 मत हो। त्यस्तै नेपाल पक्षमा 22 जना प्रदेश सभा सदस्य छन् भने यो भनेको 1056 मतभार हो। यो मत नै एमालेका उम्मेद्वारलाई थापा हार्न पर्याप्त हुन्छ। नेपाली काङ्ग्रेसको प्रदेशसभाको 1056 र स्थानीय तहको 1224 गरी कुल 2280 मत रहेको छ। त्यस्तै नेकपा माओवादी केन्द्रसँग प्रदेश सभातर्फ 1104 र स्थानीय तहतर्फ 594 गरी कुल 1698 मत छ। बागमती प्रदेशमा विवेकशील साझा 144, नेपाल मजदुर किसान पार्टीसँग 132, राष्ट्रिय प्रजातन्त्र पार्टीसँग 132 र जनता समाजवादी पार्टीसँग 66 मतभार रहेको छ। यसरी माधव नेपाल निकटको मत बाहेक नै विपक्षीसँग 4492 मत हुन्छ। नेपाल निकट 1740 थपिँदा 6192 मत हुन्छ। यो भनेको झन्डै दोब्बर मत हो। ओली निकट मत नै देवकोटालाई जाने निश्चित भएको छ। नेकपा एमालेको आधिकारिक उम्मेद्वार थापा भए पनि ओली निकट केही मत देवकोटालाई जानेछ। रामबहादुर थापालाई हराउनै पर्ने बाध्यता यो समूहमा रहेको हुँदा ओली समूहले यस्तो योजना कार्यान्वयन गर्दैछ। थापालाई हटाउन हराउन ओली निकट प्रदेशका 7 सांसद र स्थानीय तहका 17 जना प्रमुख उपप्रमुखलाई अति गोप्य सर्कुलर गरिएको विश्वस्त स्रोतको दावी छ। गोप्य मतदान हुने भएकाले यो निकै सफलतापूर्वक कार्यान्वयन गर्ने तयारी छ। बाहिर दृश्यमा ओली निकट एक गठजोड जस्तो भए पनि भित्री रूपमा थापालाई मत क्रस गरिनेछ। थापालाई ओली समूहमै अवसरवादी एमालेका रूपमा चित्रण गरिन्छ। गृहमन्त्री नपाएर उनी एमाले बन्नै नसक्ने उक्त समूहमा चर्चा हुने गरेको छ। विगतमा रामबहादुर थापाको पार्टी माओवादीसँग लडेर भिडेर बचाएको एमालेमा खाने बेलामा पार्टी त्यागेर आएको ओली निकट नेताहरूको भनाइ छ। थापालाई एमालेको विचार, सिद्धान्त र कार्यदिशा मन नपरेको, गृहमन्त्रीको पद मात्रले आकर्षण गरेको आम एमाले जनले को बुझाइ छ। त्यसैले थापालाई नक्कली र अवसरवादी एमालेका रूपमा लिइन्छ। हिजो एमाले सिधाउने सैनिक कमान्डर थापालाई भोट हाल्नुपर्ने अवस्था आएकाले कतिपय एमालेहरू विक्षिप्त बन्न थालेका छन्। रामबहादुर थापाले राजकीय पदमा मात्र पार्टीभित्र पनि अब असर पुर्याउने भएकाले अहिले यही मौकामा हराएर साइजमा ल्याउने तयारी ओली समूहको छ। अहिले हराउँदा विपक्षी गठबन्धन बलियो भएकाले थापाले समेत स्वाभाविक रूपमा लिने उक्त समूहको ठम्याइ छ। अहिले थापाले हारेमा पार्टीभित्र उनको कुनै प्रभाव नरहेको ओली समूहको निष्कर्ष छ। अहिले चुनाव हार्दा एक त उनको राजनैतिक प्रभाव शून्य भएर जानेछ, अर्कोतिर केही महिनापछि नै उनले गृहमन्त्रीबाट समेत हात धुनुपर्नेछ। यस अवस्थाले थापा ओली समूहको एउटा वफादार कार्यकर्तामा मात्र सीमित हुनेछन्। अहिले थापाले निर्वाचन जिते पार्टीभित्र ओलीको उत्तराधिकारीलाई समेत अप्ठ्यारोमा पर्न सक्ने उक्त समूहमा कुरा उठिरहेको छ। उनको प्रभाव कायमै रहे पार्टीको कुनै पदमा व्यवस्थापन गर्न भन्ने समस्या आउने उक्त समूहको बुझाइ छ। ओली समूहमा ओलीको उत्तराधिकारीको विषयलाई निकै गम्भीरताका रूपमा लिने गरिएको छ। ओली समूह खास गरेर शङ्कर पोखरेललाई आफ्नो उत्तराधिकारी बनाउन चाहन्छन्। विचार र लिगेसी दुवै कोणबाट शङ्कर नै भावी नेतृत्व हुन सक्छन् भन्ने ओली समूहमा बलियो मत छ। यसमा राष्ट्रपति विद्यादेवी भण्डारीको सबभन्दा बढी जोड छ। शङ्कर भए जबजको रक्षा र विकासमा कुनै चिन्ता लिनु नपर्ने उनको बुझाइ छ। शङ्करलाई नेतृत्वमा स्थापित गर्नकै लागि ओली समूहले विष्णु पौडेल, ईश्वर पोखरेल र वामदेव गौतमलाई विभिन्न विवादमा फसाएको पाइन्छ। पौडेल, पोखरेल र गौतम शङ्करका सबैभन्दा बढी प्रतिस्पर्धा ठानेर उनीहरूलाई विभिन्न काममा उचालेर विवादित बनाइएको छ। पौडेललाई बालुवाटार प्रकरण, पोखरेललाई यति र ओम्नी प्रकरण र गौतमलाई पद लोलुपताको प्रकरणले निकै नै कमजोर बनाएको छ। यी काण्डले उल्लेखित नेताहरू कमजोर बनेपछि सुभाष नेम्वाङलाई शीतल निवासमा व्यवस्थापन गर्न ओली समूहको योजना छ। यति गरेपछि शङ्करलाई नेतृत्वमा छेक्न सक्ने अर्को नेता ओली समूहमा थिएन। तर यही बीचमा रामबहादुर थापाको प्रवेश भएपछि पार्टी नेतृत्वको लागि केही अप्ठ्यारो महसुस गरिएको छ। थापा शङ्करभन्दा सिनियर हुनु र ओली पछि थापा सहित गठबन्धन गरेर शङ्करलाई पछि पार्न सक्छन् कि भन्ने आशंकाले हेरिएको छ। त्यसैले उनको व्यक्तित्व र प्रभावलाई अहिलेदेखि नै कैची लगाउन यो उपनिर्वाचनमा हराउनै पर्ने ओली समूहको गुप्त योजना रहेको छ।